अर्को बेला बाल्नुहोस्। सबै सलहरू अलिक निचारिदिएर सुक्नु बालिदिइहाल्छु। सागर आउनुहोस्। के थाहा होला सागर अर्को बालिदिनुहोस् ल।
यहाँ उपस्थित हुनुभएका हाम्रो मुख्य अतिथि साथै सम्पूर्ण महानुभावहरू सबैलाई म सुगीबाट नमस्कार। अनि तपाईँहरू यहाँ कार्यक्रममा आएर यो कार्यक्रमलाई सक्सेस गरिदिनु भएकोमा म मेरो आन्तरिक हृदयबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र म त्यस्तो प्रिपेयर पनि थिएन, सागर भाइले अचानक मलाई यहाँनिर एक दुई शब्द बोलिदिने भनिदिनु भयो है। र अघि नै अब भन्नुपर्दा त अब यो पुस्तकको विमोचन त पहिला नेपालीमा सबै भइसकेकै थियो है। अन्त यो पुस्तकभित्र के के लेखेको छ है, मिस्टर संदिप लामाको उसको स्ट्रगल, सक्सेस होइन, उसले गर्नुभएको सेवाहरू है, सबै नै नेपालीमा सबैजना पाठकहरूले सायद पढिसक्नु पनि भएको छ होला यहाँ भएको। र आज चाहिँ हाम्रो सागर भाइले फेरि यही पुस्तकलाई चाहिँ इङ्ग्लिस भर्जनमा विमोचन गर्नुभयो है। त्यसको लागि म सागर भाइलाई धन्यवाद दिन चाहन्छु। र मलाई अहिले यहाँ बस्दा बस्दै के याद आयो भने चाहिँ सागर भाइ र मेरो कनेक्सन चाहिँ कस्तो भन्दा म तपाईँहरूलाई अलिकति भन्छु है।
यो किताब चाहिँ अन्त हो जस्तो मलाई लाग्दैन, किन भन्दा यहाँले गर्नु हुँदै गरेको अझै सामाजिक थुप्रै थुप्रै कार्यक्रमहरू छ, गरिनुपर्ने लेखिनुपर्ने ऐतिहासिक किताबहरू छ र यी लेखिँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सागर भाइको बाबा हुनुहुन्थ्यो निर्मल अङ्कल है। हामी त सानोदेखिको अब जन्मेकोदेखिको निर्मल अङ्कलले हामीलाई देखेको हो। मेरो आप्पासँग चाहिँ एकदमै घनिष्ठ मित्रता थियो, गभर्मेन्ट कलेजमा सँगै काम गर्नुहुन्थ्यो। र पछि मलाई त सागर भाइ चाहिँ निर्मल अङ्कलको छोरा भनेर मलाई थाहा पनि थिएन।
सदीप लामा जस्तो एक असल कुशल समाजसेवक दार्जिलिङले पाएको छ।
पछाडि यो पुस्तक विमोचन गर्ने गर्ने बेलामा पो मैले आमासँग कुरा गर्दाखेरिको त अन्त सागर त निर्मल अङ्कलको छोरा हो भनेर मलाई भने है।
दार्जिलिङले मात्र म भन्दिनँ, हाम्रो जातिले पाएको छ। अनि यस्ता व्यक्तित्वको जीवनी अझै लेखिँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्त मलाई खुसी पनि लाग्यो है। सानोदेखिको अब जन्मेकोदेखिको उहाँको बाबाले अब हामीलाई त खेलाउनु भएको एभ्री डे हाम्रो घरमा आउनुहुन्थ्यो, एभ्री डे, अब कुनै दिन पनि बिराउनु हुन्थेन है।
र लेखक सागर लोछारले जुन जमर्को कस्नुभयो, जुन एउटा इच्छा गर्नुभयो, उहाँको संक्षिप्त।
अझै पनि मलाई अनुहार झलझल याद आयो। सायद आज मेरो आप्पा र निर्मल अङ्कलले माथि अब स्वर्गबाट है, उहाँहरू माथि स्वर्गमै हुनुहुन्छ त्यसै भन्नुपर्छ हामीले है। उहाँहरू एकदम राम्रो जग्गामै हुनुहुन्छ र उहाँहरू दुईजना खुसी हुनुभएर हेरिरहनु भएको होला है। अब एकजनाको छोराले चाहिँ एकजनाको ज्वाइँको विषयमा अब पुस्तक लेखिदिनु भयो है। त्यो पनि के अब हामीलाई त के पनि थाहा पनि थिएन सागर भाइ कसरी इन्सपायर हुनुभयो है। हामीले लेखिदिनु पनि भनेको होइन है। मिस्टर लामाले, मिस्टर संदिप लामाले मेरो किताब लेख्दौ न भाइ भनेर भनेको पनि होइन है।
It's effort and presence, our grand success of our program.
भाइ आफै नै अब पुरा उहाँप्रति है, मिस्टर लामाप्रति चाहिँ अब के कारणमा अब
धन्यवाद छ है। र यसरी नै यसको दान
उसको अब त्यो एउटा सोल कनेक्सन भयो के भयो है, उहाँलाई अब पुस्तक लेख्नु अब मन परेछ।
र यसरी नै उहाँले आफ्नो समय दिएर एउटा हौसलै भए पनि आज यहाँ बोलिदिनु हुने मेरो अति प्रिय दाई पुजो थापा, उहाँलाई पनि हामी जहिले पनि उहाँलाई बिर्सिन्छौँ लगायत भएको छ।
अन्तखेरिको अब हामीलाई आएर है पर्मिसन मागेर उहाँले अब धेरै सङ्घर्ष गर्यो यो पुस्तकको लागि। अघि हाम्रो कैलाश भाइले भनिहाल्नुभयो है, बिजनबारी कतिपल्ट आउनुभयो, सिलगढी कालिम्पोङ कहाँ कहाँ चाहिँ पुग्नु भएन होला। एउटा पुस्तक लेख्नुको लागि चाहिँ अब कति सङ्घर्ष गर्नु पर्दो रहेछ। र आजको दिनमा अब यो पुस्तक पनि अब लेखेर विमोचन पनि भइरहेको छ है। त्यसको लागि हाम्रो सागर भाइलाई अब सबैजनाले अब तालीले गरिदिनुहोस् है। र म पनि एकदमै खुसी छु। Thank you so much Sagar भाइ है। तपाईँले अब साँच्ची नै अब मान्छेले अब हामीले बाँचिन्जेल अब हामीले राम्रो कर्म गर्नुपर्छ, तर अब त्यो एउटा पुस्तकमा लेखिएको चाहिँ कहिले पनि अब त्यो मेटेर जाँदैन है।
अन्त अब के अरे मिस्टर लामाको अब स्ट्रगलको विषयमा भन्नुपर्दा त अब त्यो त अब अघि कैलाश भाइले भनेको जस्तो म पनि एउटा सानो, अब बेसी त भन्दिनँ किनभने लन्चको टाइम पनि भयो, सबैजनालाई भोक पनि लाग्यो होला। म एउटै कुरा भन्छु, मलाई पनि अहिलेसम्म अब किनभने अब हामी एउटा हस्बेन्ड वाइफ हो है, उसले कति स्ट्रगल गर्यो, कति सेवा गर्यो र कहाँसम्म ऊ सक्सेस भइरहेको छ त्यो अब मलाई त अब पुरै थाहा छ अब उसले कतिको स्ट्रगल गरेको छ है, कति अब मैले अप्स पनि देखेँ, डाउन्स पनि देखेँ है, अब के के भयो भयो लाइफमा। तर अब आजको दिनमा अब उहाँको पुस्तक लेख्दा चाहिँ अब मलाई पनि अब एकदम म पनि खुसी छु भित्रबाट है। र तपाईँलाई पनि अब धेरै धेरै बधाई छ। र उसको यो अचिभमेन्ट चाहिँ अब उसको एक्लै अचिभमेन्ट होइन, म भन्छु एउटा श्रीमती भएको कारणले गर्दा है, उसको अब यो फ्यामिली सपोर्ट पनि हो, प्लस अब कम्पनीमा अब जति पनि थियो अब हाम्रो कैलाश भाइहरू, हाम्रो सागर भाइहरू, सञ्जय दाजुहरू है, उहाँहरू त एकदमै हाम्रो पुरानो, एकदमै पुरानो हाम्रो भाइहरू हुनुहुन्छ, जसले चाहिँ अब केही नहुँदा, मिस्टर लामाको केही नहुँदा उहाँहरूले सपोर्ट गरेको, उनीहरूले भाँडा पनि धोएको, पकाएर पनि खुवाएको, सँगसँगै गाडीमा बत्ती बेगरको एउटा अल्टोमा चाहिँ अरूको गाडीको त्यो बत्तीको फोकसमा चाहिँ पछि पछि हिँडेर उनीहरूले अब रातभरि दिनभरि त्यस्तो प्रकारले उनीहरूले काम गर्थ्यो। घरमा चाहिँ उनीहरूले अब अफिस गएको भन्थ्यो, तर अफिस पनि छैन, अब त्यस्तो प्रकारले चाहिँ अब काम गरेको उनीहरूले है। कहाँ गएको गएको जानु चाहिँ गएको काम गर्नु, तर कहाँ गएको गएको हो, त्यस्तो प्रकारले चाहिँ अब उहाँहरूले पनि स्ट्रगल गरेको छ यसमा है। र बादमा आयो हाम्रो के अरे हाम्रो होटल इन्डस्ट्री, अब थुप्रै जोड्यो, यश्री फाउन्डेसनहरू जोड्यो है। म यहाँबाट सम्पूर्ण सुमी यश्रीको अब डिफ्रेन्ट डिफ्रेन्ट छ क्याटेगोरी है, फाउन्डेसन छ, होटल्स एन्ड रिजोर्ट्स छ है, रियल इस्टेट छ, हाम्रो एलपिजी छ, हाम्रो अब थुप्रै छ। म यहाँ सुमी यश्री फ्यामिली भनेर म भन्छु है, म सम्पूर्ण सुमी यश्री फ्यामिलीको सम्पूर्ण स्टाफ्सहरू, दाजुभाइ दिदी बहिनीहरू जति पनि छ सबैलाई नै म धन्यवाद दिन चाहन्छु। आजको यो जुन चाहिँ अचिभमेन्ट छ मिस्टर संदिप लामाको, जुन चाहिँ स्ट्रगल छ, सक्सेस छ है, जुन चाहिँ उसले सर्भिस गरिरहेको छ, सेवा गरिरहेको छ, यसमा चाहिँ तपाईँहरूको पनि हात छ, सबैजनाले मिलेर नै अब यो गरेको हो है। र म त्यही भएर यहाँबाट चाहिँ अब म त्यही धन्यवाद दिन चाहन्छु। म पनि अब त्यस्तो बोल्ने खालको त होइन, म पनि अत्तालिन्छु माइकमा है। अन्त म अघि सानो हाम्रो कैलाशले भने एउटा सानो म पनि मलाई थाहा छ अब उसले के के गर्यो, कसो कसो गर्यो। अब मैले यहाँ भनेको भने त त्यो त अब 33 इयर्सको हाम्रो स्टोरी हो, हामी 33 इयर्स भयो अब बिहा भएको। यो 29 नोभेम्बरमा त हाम्रो एनिभर्सरी हो 33 इयर्सको है। र 33 इयर्सको मैले यहाँ लाइफको हाम्रो स्टोरी भन्यो भने त अब लामो हुन्छ। र मैले पनि के एउटा कुरा चाहिँ मैले अझै पनि मलाई थाहा छ भने चाहिँ त्यही गाडीमा म पनि जान्थेँ है, त्यो बत्ती नभएको गाडीमा म पनि सँगसँगै हिँड्थेँ। अन्तखेरि त्यति बेला मेन रोड भएर सिलगढी जाँदा पनि मेन रोड, आउँदा पनि मेन रोड, यो महानदीहरू भएर आउनु पर्थ्यो। अन्तखेरिको गाडीमा चाहिँ साँच्ची नै उसले केरा अन्त बिस्किट, त्यो 5 रुपियाँ गोटाको बिस्किट चाहिँ कार्टुनमा राखेकै हुन्थ्यो, जहिले पनि खाली हुन्थेन, बाटोमा किन्थ्यो किन्थ्यो। त्यहाँदेखिको चाहिँ त्यो गिद्धे पार, त्यो खरसाङको गिद्धे पारमा चाहिँ उसले गाडी रोक्थ्यो, त्यहाँदेखिको मलाई पनि उत्र भन्थ्यो, ऊ आफू पनि उत्रिन्थ्यो, आफै ड्राइभ गर्थ्यो। अब त्यति बेला हाम्रो ड्राइभर भाइहरू पनि थिएन, अब त्यस्तो ड्राइभर राख्ने हाम्रो एउटा क्यापेसिटी पनि थिएन है, आफै ड्राइभ गर्नुहुन्थ्यो। उत्रेर चाहिँ त्यहाँदेखिको उसले चाहिँ उकालो फर्किन्थ्यो, म पनि हेर्थेँ हो, डाँडामा केही पनि हुन्थेन, कोही पनि हुन्थेन, बाँदर जस्तै कराउँथ्यो, कराएको कराएको who who who, म छक्कै परेँ, के चाहिँ गरेको के गरेको भन्थेँ मैले होइन। अब हेर्दै जाउँ न भन्थेँ कि माथि डाँडाबाट चाहिँ गिद्धेको त्यो पहाडको डाँडाबाट चाहिँ यसरी बाँदरहरू आउँथ्यो, उटुटुटुटु बाँदरहरू आउँथ्यो उसको स्वर सुनेर कि त्यहाँदेखिको भुइँमा राखेर चाहिँ घुवाक्को घुवाक्कै गर्थ्यो। सायद मलाई अहिले म जहिले पनि यो चाहिँ सम्झिन्छु, के अरे ब्लेसिङ्स पनि अब दिएको होला है हनुमानजीले, बाँदरलाई त एउटा हनुमानजीको रूप लिन्छ होइन, त्यसले गर्दा के अरे उसलाई ब्लेसिङ्स पनि पाएको होला है। र तपाईँहरू सबैजनाको आशीर्वाद, माया, सपोर्टले पनि अब आज यो जग्गामा पुगेको हो है, म त्यही भन्न चाहन्छु। र यति भन्दै मेरो यो सानो वक्तव्यलाई है शेष गर्न चाहन्छु र thank you so much. अब लामो त नभनौँ है, यहाँनिर अब लामो लामै भएर जान्छ 33 इयर्सको जर्नी होइन। र।
सागर भाइलाई यो 33 इयर्सको जर्नीमा उसले के के गर्यो, यो पुस्तकमै सबै कुरो लेखिदिनु भएको छ र तपाईँहरूले अब यो पुस्तक पढेर सबै कुरो तपाईँहरूलाई थाहा हुन्छ है मिस्टर सदिप लामाको। र thank you so much.
सर्वप्रथम मेरो मम्मी आमा अनि सागर रुचाल भाइ अन्त जति पनि बस्नुभएको छ दाइ स्टेजमा उहाँहरू सबैलाई, अनि मेरो प्यारो एमसी सिस्टरहरू, मेरो दिदीबहिनीहरू, अनि सम्पूर्ण जति पनि हाम्रो यो हलभित्र छ सबैलाई, सम्पूर्णलाई म एकमुष्टबाट म संदिप लामाको तर्फबाट तपाईँहरूलाई प्रणाम गर्न चाहन्छु। सुरु गर्दा म फर्स्ट वर्ड चाहिँ एउटा सरी भनेर क्षमाबाट म सुरु गर्दैछु। यो क्षमा चाहिँ के हो भन्दाखेरि आजको यो विमोचन भयो, विमोचनमा मेरो धेरै साथीभाइहरू छ, धेरै मेरो धर्मगुरुहरू पनि छ, उहाँहरू कसैलाई पनि इन्भिटेसन गर्न सकेन, किन यो किताबको विमोचन पहिला पनि भइसकेको थियो। अहिले इङ्ग्लिस भर्सनमा आएर यसमा चाहिँ धेरै कुरो थपिएको रहेछ, मैले मात्रै भर्खर थाहा पाएँ। 70 पेज बेसी रहेछ, मैले सेम कपी पेस्ट गरेर विमोचन भएको भनेर सोचिरहेको थिएँ, तर त्यो होइन रहेछ। त्यसैले गर्दा म सर्वप्रथम क्षमा मेरो तामाङ गुम्बाको मेमेहरू भयो, मेरो लाचुङ गुम्बाको मित्रहरू, मेरो आफ्नो जति पनि साथीभाइहरू छ, मैले कसैलाई पनि इन्भिटेसन गरेन यो आज यो विमोचनमा। मेरो इन्भिटेसन भनेको एकैजना मात्रै हो, यो जो तक्दाको भयो, यो दार्जिलिङको मेरो एमसी सिस्टरहरू मात्रै मेरो इन्भिटेसन स्पेसल गेस्ट भनेको, अरू मेरो सबै घरकै हो, रेजी घरकै हो, किन सबै घर परिवारकै छ। अनि जति पनि आउनुभएको छ कविहरू, उहाँहरू सबै सागर भाइको निम्तमा आएको, मेरो निम्तो एकैजना पनि छैन। त्यसैले गर्दा मैले यो माइकबाट नै मैले पहिल्यै तपाईँहरूलाई क्षमा मागेको, किनकि मैले कसैलाई पनि बोलाएको छुइनँ। भोलिको दिनमा अब के हुन्छ भन्दा एउटा विमोचन गर्दा साथीभाइले पनि मन दुखाउँछ, धेरैले मन दुखाउँछ भनेर मैले पहिलाबाट नै क्षमा माग्नु यही तपाईँहरूको माध्यमद्वारा। अनि सुरु गर्नुभन्दा अगाडि म पहिला धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म धन्यवादको सुरुमा म मेरो आमालाई दिन चाहन्छु, किनकि एउटा नानीलाई हुर्काउनुको निम्ति कति परिश्रम, घाम भयो या पानी भयो, भोक भोकै बसेर मलाई यो संसार देखाउनु भयो मेरो आमाले। यो संसार मैले देख्ने मौका पाएँ, यति ब्युटिफुल संसार, यति राम्रो संसार देख्नुमा मेरो आमालाई म मनभित्रबाट म धन्यवाद दिन चाहन्छु। मेरो बाबाले पनि सायद काहीँ न काहीँ कुनाबाट हेरिरहेको छ होला। त्यसरी नै म धन्यवादमा मेरो सागर भाइ, मैले उहाँलाई योभन्दा अगाडिको विमोचनमा भनिसकेको थिएँ कि भाइ सागर भाइ, तपाईँले मलाई यस्तो ऋण दिनुभयो, म यो ऋण कसरी चाहिँ फर्काउने? म अब फर्काउनु पऱ्यो भने मैले किताब लेखेरै, पहिला पनि भनेको किताब लेखेर फर्काउनु पऱ्यो। म एउटा राइटर पनि होइन, किताब पनि लेख्न सक्दिनँ। यति ठुलो ऋण जिम्मेवारी दिनुभयो, मेरो आफ्नो जीवनी नै तपाईँले लेखेर एउटा यसलाई धन्यवाद दिएर पनि दिन सक्ने होइन र। अब उहाँ निस्वार्थ, उहाँ कुनै त्यो पैसा रुपियाँको लागि पनि होइन, केको लागि पनि होइन, निस्वार्थ हिसाबले मलाई जुन चाहिँ एउटा प्रेजेन्टेसन हिरो बनाएर अगाडि प्लेस गर्नुहुँदैछ, खास एक्चुअल हिरो म आज सागर भाइलाई नै मान्छु। आज एक्चुअल हिरोको निम्ति चाहिँ तपाईँले एकपल्ट सागर भाइको लागि सबैले। त्यसरी नै धन्यवादको क्रममा मेरो आफ्नो श्रीमती मिस सुमी लामा, उहाँको पनि धेरै योगदान छ आज यो जग्गामा आउनु। उहाँले पनि, मैले भने नि योभन्दा अगाडि सेयर गरेको थिएँ नि, उहाँले कति दुःख तकलिफ, उहाँले पनि एक एकवटा लुगाहरू लगाएर एक एकवटा बेड 3-3 वर्षसम्म बोलेर अहिलेको फेसनमा कस्तो फेसन छ, उहाँले पनि मलाई भोक भोकै या कोही बेला अब पैसा रुपियाँ भयो एकदम दुःख नि, अब एकदम मिडल, अब एकदम जुन मिडल क्लास फ्यामिलीबाट हामी बिलङ गरेको, त्यो समयदेखि नै मलाई आजको दिन 33 वर्षसम्म सपोर्ट दिएर आएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसो धेरै छ धन्यवाद दिनुमा मैले होइन र, अब इन्डिभिजुअल नाम गरेर सक्दिनँ। अब कैलाशहरू भयो, मेरो रियल इस्टेट टिमहरू भयो, मेरो होटेलको जति टिमहरू भयो, मेरो सेक्युरिटी सर्भिसको टिमहरू भयो, मेरो एलपिजीको टिमहरू भयो, सबैको सहयोगले गर्दा आज म यहाँ तपाईँहरूको अगाडि खडा छु। मेरो एक्लैको परिश्रम होइन, यो मेरो पुरा टिमको एफर्ट हो।
म त जहिले पनि भन्छु मेरो टिम नै तागत हो, म टिमले नै आज यो जग्गामा ल्यायो। मेरो सम्पूर्ण टिम, मेरो सम्पूर्ण साथीभाइ, इष्टमित्र, सिस्टर सबैलाई म धन्यवाद दिन चाहन्छु होइन। यति भन्दै म अब लन्चको पनि टाइम भयो, म एकदमै कम्ती दुईवटा वर्ड मात्रै बोल्छु होइन, किन बोल्नै पर्छ आजको दिन भनेर। अब यो यसमा अब एउटा विश्वास बिलिफ सिस्टम के चाहिँ गर्छु, आजकल म आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु, सायद म लकी मान्छे रहेछु। मलाई दुईवटा वर्डको चाहिँ एकदमै डरलाग्दो एउटा क्लिक हुन्छ, एक्सेप्टेन्स आयो। एक्सेप्टेन्स चाहिँ के भन्दाखेरि एउटा धर्म, एउटा कर्म, धर्म, कर्म भन्छ, जात भन्छ। आजको दिनमा मलाई कसैले तिम्रो जात के हो भन्यो भने म भित्रबाट एक्सेप्ट गरेर भन्छु कि मेरो जाति मानव जाति हो। तपाईँले कुन चाहिँ धर्म मान्नुहुन्छ भन्यो भने मेरो धर्म नै कर्म हो। यो चिज मैले नजदिकबाट सिक्ने मौका पाएँ। मैले सबैले भन्छ नि आज कर्म नै धर्म हो भनेर सबैले भन्छ, तर नजदिकबाट मैले पाएँ, जो चाहिँ म मेरो सिस्टरहरूबाट सिक्न पाएँ मैले क्या त्यो चिजहरू। किन कर्म चाहिँ के रहेछ, धर्म। त्यसैको निम्ति आज मेरो इन्भिटेसनमा मेरो गेस्टहरूमा मेरो धेरै लामा साथीहरू पनि छ, मेरो सरी मेरो ब्रह्मकुमारी दिदीहरूलाई पनि बोलाउनु सकिनँ, उहाँहरू पनि छ। त्यसरी नै मेरो गुरुमालीजी पनि हामी फलो गर्छौँ, उहाँको बाइजीहरू पनि छ होइन। कसैलाई पनि बोलाएन मैले, यो होइन कि उहाँलाई मैले बोलाउनु एभोइड गरेको पनि होइन, तर सिस्टरहरूलाई चाहिँ मैले सक्दै सकिनँ, किनभने सिस्टरहरूसँग मेरो यस्तो नाता छ। उहाँहरूकोमा म भाइटिका भयो, राखी भयो, म दार्जिलिङ भयो, कालिम्पोङ भयो, तकदा भयो, सिलगढी भयो, म भाइटिका एभ्री भाइटिका होस् राखी होस् उहाँसँग म भेटेर म उहाँहरूको आदान प्रदान गर्छु। किन जातले त म त एउटा लामा बुद्धिज्म, म बुद्धिस्ट फलो गर्छु, उहाँहरू क्रिस्चियन फलो गर्छ, तर त्यसमा नै डिफ्रेन्सेस आयो। हामीले बिलिभ केमा गर्छौँ भने कर्ममा गर्छौँ होइन। हामी तिमी के जातिको भन्दा हामी त मानव जातिको, ह्युमेनिटी भन्नुको मतलब आज जति हामी एकमुष्ट यो हलमा छौँ, मानव जाति, हाम्रो जात छैन, त्यही कारण हामी मानव जाति। हामी छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर धेरै डिफ्रेन्ट डिफ्रेन्ट छ नि, त्यो पछि मात्रै छुट्टिएको होला सायद मलाई लाग्छ। त्यसैले गर्दा मेरो जो पनि होटलको गेस्टी भयो, एउटा हाउसकिपिङको भयो, म मानव जातिको हिसाबले उहाँहरू सबै मेरो आफ्नो परिवारको तर्फ देख्छु। त्यही कारण म जहिले पनि भन्छु मेरो सुमियसी फ्यामिली फ्यामिली भनेर, जहिले पनि म सुमियसी फ्यामिली भनेर भन्छु। किनभने हामी जति यो भित्र छौँ नि अहिले पनि हामी सबै एउटै परिवारको हो सबैजना, त्यसरी त हामी मानव जाति हो। अनि अघि च्यारिटीको कुरा गर्नुहुँदै थियो उहाँहरूले, हामी मानव जाति भएर मानवकै हामीले सेवा गर्न सकेन भने सायद मलाई त लाग्छ हामी मानव जाति गनिँदैन जस्तो लाग्छ क्या। त्यसैको निम्ति हामीले कतिवटा च्यारिटीहरू गर्छौँ। यो च्यारिटीमा म यति भाग्यमानी, म त अहिले पनि भन्छु, मेरो मिसेससँग पनि कुरा गर्छु, मिसेससँग मेरो जहिले पनि हामी बात गर्दाखेरि मिसेसकोमा पनि त्यो एक्सेप्टेन्स छ। म कसरी शान्ति पाउँछु त भन्दाखेरि चाहिँ म हेर्छु यता होटेल छ, उता बिजनेस छ, यता रियल इस्टेट छ, यता एलपिजी छ, धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सेक्टरमा बिजनेसहरू छ हाम्रो। मेरो यो होटेलको मालिक म भनेपछि म कहिले पनि शान्ति पाउँदिनँ, अशान्तिमा जिउँछु क्या। तर मैले कसरी चाहिँ लिन्छु भन्दा चाहिँ म चाहिँ एउटा यो जग्गाको, यो तपाईँहरूको अगाडि चाहिँ एउटा केयरटेकर होइन, म चुजिङ पर्सन हो गडको, मलाई भगवान्ले चुन्नुभयो, त्यही कारणले गर्दा यति ठुलोको चाहिँ अब टिमको चाहिँ मलाई एउटा चौकीदार भनौँ, म चौकीदार मात्रै हो एक्चुली हेऱ्यो भने, म त केयरटेकर मात्रै यो। त्यसले गर्दा नि त्यो टेन्सन कुनै के त्यो हुन्छ त्यो केही पनि लाग्दैन रहेछ। मेरो मिसेस यहीँ छ, मलाई सुत्नुमा 2 सेकेन्ड पनि लाग्दैन। मान्छेले भन्छ तिमी कसरी सुत्छौ, राति कसरी निदाउँछौ भनेर मलाई धेरै क्वेसन गर्छ यति टेन्सन लिएर। मेरो मिसेस भन्छ नि कस्तो खालको मान्छे हो, निन्द्रालाई के भन्छ काबुमा, कस्तो खालको मान्छे निन्द्रालाई पनि काबुमा राख्ने भन्छ होइन। अन्त म दिउँसो पनि अफिसमा, यो पास्कलहरू चाहिँ राजसरहरू यहीँ छ, दिउँसो पनि म लन्च खान्छु कर्पोरेट अफिसमा, 2:30 मेरो टक्कै हुन्छ। रात म 15 मिनट सुत्छु भने 15 मिनट टक्कै सुत्छु, 3 बजी टक्कै उठिहाल्छु तपाईँहरू मिटिङमा आउँदा होइन। यो शान्ति चाहिँ केले पाउँछ भन्दा चाहिँ यो चिजहरू च्यारिटी मजा छ नि, पैसाले शान्ति पाउँदैन नि त हामीले, पैसा त सबैकोमा छ नि, तर त्यो शान्ति पाउनु निम्ति चाहिँ हामीले के राम्रो काम गर्नुपर्छ क्या। म मेरो नानीहरूलाई, मेरो होटलको भाइ बहिनीहरू जति छ, मेरो रियल इस्टेटको नानीहरूलाई म त्यही भन्छु तिमीहरूलाई कि च्यारिटी भन्ने कुरो नि पैसाले मात्रै पनि गर्नु सक्दैन नि, मनबाट गर्नुपर्छ। मैले भन्छु त म प्राउड, मेरो सुमिएसी भयो, मेरो रियल इस्टेट भयो, या मेरो एससी फाउन्डेसन जति इन्टायर टिम छ नि, तपाईँलाई यति डरलाग्दो म thanks धन्यवाद छु होइन। म तपाईँहरूमाथि ऋणी पनि छु क्या। तपाईँले नि एभ्री इयर ब्लड दिनुहुन्छ नि, त्योभन्दा ठुलो च्यारिटी केही पनि होइन। ब्लड भन्ने कुरो कहिले पनि पैसासँग कम्पेयर नै गर्नु सक्दैन। पैसावाला मान्छेले 10 लाख रुपियाँ डोनेसन दियोस् न, तपाईँको त एक थोपा ब्लडले कोही मरेको मान्छे बाँच्छ भने त्यो 10 लाखभन्दा ठुलो तपाईँको च्यारिटी हुन्छ। त्यसर्थ म यति लकी मान्छे, मेरो टिमले मलाई कोअपरेट गर्छ। एभ्री इयर गान्तोकमा ब्लड दिन्छ, सिलगढीमा ब्लड दिन्छ, कर्पोरेट अफिसमा ब्लड दिन्छ, दार्जिलिङले ब्लड दिन्छ। अनि हामी एभ्री इयर दार्जिलिङ डिस्ट्रिक्टको हाइएस्ट ब्लड डोनेसन पनि बनाउन सक्षम छौँ। यस्तो श्रेय म पुरा मेरो टिमलाई नै दिन्छु। मेरो टिम आफैले आफूलाई गर्व मानेर तपाईँहरू आफै ताली मार्नुहोस्, तपाईँहरू आफै गर्वित छ। म यति भाग्यमानी तपाईँहरू जस्तो टिम पाएर। अनि यो चिजको निम्ति अब मैले त भने सागर भाइलाई त कसरी धन्यवाद दिएर यसको धन्यवाद दिनै सक्दैन। अब यसको उयो लिमिट उयसै छैन, म यो ऋण नै चुक्ता गर्नु सक्दिनँ। पहिला पनि भनेको थिएँ एकपल्ट मैले सागर भाइलाई, होइन सागर भाइ म यो जन्ममा सकेन भने म अर्को जन्ममा फेरि मान्छेकै रूप ल्याएर तपाईँलाई चाहिँ अब म यस्तो दामी राइटर भएर म आउँछु, त्यो लेखिदिन्छु भनेर मैले त्यति बेला सागर भाइलाई पनि भनेको थिएँ होइन। त यो लामो म अब यो एकदम क्लोज नै गर्न चाहन्छु। लास्टमा र पनि अन्तमा म मेरो सिस्टरहरूलाई म कसरी चाहिँ मेरो लाइफमा म मोटिभेट भयो भन्दा चाहिँ अघि सागर भाइले पनि भने, मदर टेरेसा जो सिस्टर हुनुहुन्थ्यो उहाँले भिख माग्दै गर्दा एक हातमा यसरी माग्दाखेरि चाहिँ एकजना मान्छे थुकिरहेछ हातमा, क्या थु भने फेरि मदर टेरेसाले हातले पुछेर फेरि अर्को हातले पनि भिख माग्दाखेरि चाहिँ एउटा इन्डस्ट्रिस्ट थिएछ त्यो मान्छे, जसको बिस्कुट फ्याक्ट्री कोलकातामै सिस्टर कोलकातामै हो। उहाँको अब धेरै धनी मान्छे, उहाँलाई क्लिक भयो, यति साह्रो भित्र लाग्यो कि अरे यो लेडीलाई मैले थुकेर पनि फेरि मलाई भिख माग्दैछ, के को लागि चाहिँ भिख माग्दैछ भन्दा चाहिँ उहाँले बुझ्न चाह्यो, मदर टेरेसालाई बुझ्न चाह्यो। बुझ्दाखेरि उहाँ अनाथ आश्रममा जानु, शिशु भवनमा जानु, त्यति बेला उहाँले प्रशस्तै माने कोही बिमारी कोही अब त्यो हुन्छ नि यति असहाय मानिसहरूलाई देख्ने मौका पायो उहाँले पनि। उहाँले त्यो दिनदेखि कमिटमेन्ट गरे कि यो जति पनि पेसेन्टहरू छ डल्लै मेरो फ्याक्ट्रीबाट बिस्किट ब्रेडहरू सबै आउँछ भनेर सिस्टर यही कमिटमेन्ट गरेको थियो नि होइन। त्यसरी नै भयो। भन्नु मतलब हामीले कुनै राम्रो काम गर्नुको निम्ति एकपल्ट म त टिमलाई डोनेसन पैसा पनि उठाउनु लाउँछु, खैर कस्तो खालको एमडी भनेर पनि भन्छ होला टिमले, तर टिम कहिले पनि त्यो नसोच्नु तिमीहरूको एमडीलाई क्या। तिमीहरूको नि एउटा मेहनतले नि कोही मान्छे बाँच्छ भने नि योभन्दा ठुलो सेवा तिमीहरूको केही पनि होइन। तिमीहरूले डब्बा मागेर घुम्छ नि पैसा माग्नुको लागि होइन, घुमाउँछु तिमीहरूलाई होइन। तिमीहरूले आफूले आफूलाई म धेरै भाग्यमानी, म धेरै भाग्यमानी। आज मैले एउटा टक्रेमा पैसा उठाएर हामीले उठायौँ पैसा, टक्रेमा पैसा उठाएर एकजना पेसेन्टलाई बचाउनु चाहिँ मैले बचाएको होइन नि त, तपाईँहरूले बचाएको हो नि त। तपाईँहरू धेरै भाग्यमानी हो त्यसरी उठाएर, तपाईँहरू लकी हो। त्यसमै सन्दर्भमा म अस्ति मैले मेरो आज जो सिएसआर गर्छ मेरो एससी फाउन्डेसनको जो दीक्षा भोटिया छ, उहाँ जो आउनु सकेन, उसको एउटा स्कुलको त्यो नानीको इक्जामले गर्दाखेरि उहाँलाई पनि भन्छु म। अन्त मेरो तिनवटा कैलाशहरू जति पनि फाउन्डेसनमा तिमीहरू खटिएको छ, मलाई भित्रबाट लागेको, मैले रेजिस्ट्रेसन पनि सेयर गर्दै थिएँ, भित्रबाट लागेको छ मलाई कहाँनिर भन्दा जब म हिलकाट रोडमा टक्रेमा पैसा उठाउँदै थिएँ यसरी, त्यो हाम्रो किडनी पेसेन्टको लागि पैसा उठाउँदै थिएँ टक्रेमा, त्यति बेला चाहिँ एकजना रिक्सावाला देख्नु पनि भयो होला नि तपाईँले, पसिनै पसिना भएर एकजना रिक्सा चलाउने भैया आयो, उहाँले आइकन गोजीबाट झिकेर 10 रुपियाँ डोनेट गरे एउटा रिक्सावालाले। तर हामी त सक्षम मान्छे छौँ, यहाँ सबैजना छ नि। म मेरो नानीहरूलाई पनि भन्छु त, तपाईँको नि 10वटा टी सर्ट हुन्छ, 10वटा कुर्ता हुन्छ नि, 9वटा लाउनुहोस् न, एउटा कुर्ता कम्ती लाउनुहोस् न, त्यसले पनि च्यारिटी गर्नु सक्नुहुन्छ नानी तपाईँहरूले। यो भावना आयो भने नि पैसावालाले मात्रै च्यारिटी गर्छ भन्ने छैन नि। भन्दा म त प्राउड गर्छु मेरो टिममाथि होइन, तपाईँले ब्लड दिएर गर्छ त्योभन्दा ठुलो कुनै सेवा ठुलो सेवा छैन भन्दै यो सानो वक्तव्य यहीँ शेष गर्छु। Thank you, thank you so much.